पानी परेपछि त मान्छेहरू हलमा छिरेर होइन आनन्दसँग वर्षाको समयमा।
होइन, यो एकपल्ट मैले भोगिसकेको छु। लास्ट इयर मुभी साथी तिमीले हो, ठ्याक्क पानी पर्ने सिजनमा परेको थियो त्यो, होइन?
हजुर। हजुर।
र हामीले चाहिँ पोस्टरहरू जस्तो आज टाँस्यो, पानीले भिजेर त्यसको पोस्टर एकदम चाहिँ कामै नलाग्ने भयो। त्यसपछि फेरि हामीले भोलिपल्ट पोस्टर टाँस्यौँ, होइन?
हजुर।
त्यो हुँदाखेरि जस्तो अनि पानी पऱ्यो, दर्शकहरूको चाहिँ अलिकति भिड कम जस्तो लाग्यो।
हजुर।
कतिपयले भलले भन्नुभयो पानी परेपछि झन् दर्शकको भिड लाग्छ भन्नुभयो।
हजुर।
र हामीले सोचे जस्तो भएन। र जब घाम पनि लाग्यो, फिल्मले पिकअप लियो, डेट हामी नागेर आएका थियौँ, ठ्याक्कै हाम्रो डेट पनि सकियो, त्यस्तो भएको थियो।
हजुर। हजुर। हजुर।
त्यस कारण म एकपल्ट चेतिसकेको हुनाले चाहिँ के होला भन्ने जस्तो लाग्छ।
हजुर। हजुर।
अनि हाम्रो डिस्ट्रिब्युटर भन्नुभयो घर ज्वाइँ पनि बर्खामै हाले हो, चल्यो, के फरक पर्दैन, भाग्यको खेल भन्नुभएको छ।
हजुर। हजुर।
अब हाल्ने कि भन्ने चाहिँ लगभग लगभग चाहिँ 80% चाहिँ दिमाग बनाएको छु।
हरि सर, तपाईँलाई तपाईँको चलचित्र होइन एकदम देशव्यापी रूपमा भयङ्कर चलोस्, 52 दिन मनायोस्, अग्रिम शुभकामना।
हजुर, thank you so much.
Sir, अनि यो अहिले पछिल्लो समयमा जस्तो कि राजनीतिक घटनाहरू होइन देखि लिएर चाहिँ देशको विभिन्न ठाउँमा घटेको घटनाहरू कतिको अपडेट हुनुहुन्छ?
हजुर, अब यो चाहिँ झन्डै झन्डै 9 महिना पुगेर अब भनौँ न यतिखेर प्रसुति गृहमा पुगे जस्तो हाम्रो यतिखेर सरकार बनाउने तयारी भइरहेको छ, होइन?
हजुर। हजुर। हजुर।
अब प्रसुति भोलि अब हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ भने जस्तै को को प्रधानमन्त्री चाहिँ बन्ने हो अथवा को को मन्त्री बन्ने हो।
आज अथवा भोलि। हजुर। हजुर। हजुर।
अब यहाँ सबैले बालेन नै भन्ने अहिलेसम्म छ र जनताको चाहना पनि बालेन नै हो, सबैको चाहना सबैको।
हजुर। हजुर।
र हिजो स्वतन्त्र पार्टीले जति एकदम अत्याधिक बहुमत हात पार्यो त्यो बालेनकै कारणले हो, न त स्वतन्त्र पार्टीको यति अत्याधिक बहुमत आउँदैन थियो होला।
हजुर। हजुर। हजुर।
इभन चाहिँ जनता पनि वाक्क भएका हुन्, होइन?
हजुर।
त्यो पुरानो परिपाटीबाट वाक्क भएर जनताले यत्रो लगभग चाहिँ 30-35 वर्षको अन्तराल लामो वितृष्णा भएर चाहिँ अब यसपालि जनताले विकल्प खोजेका छन्, त्यो विकल्प पाएका छन्।
राजनीतिक तृष्णा। हजुर। हजुर।
पक्कै पनि जनताको मतलाई उहाँले खेर जान दिनुहुन्न। र अब भनौँ न त्यो जेनजीबाट जन्मेको राजनीति यसले चाहिँ पूर्ण सफलता पाउँछ भन्ने चाहिँ हामी सबै विश्वस्त छौँ, आशावादी छौँ।
हजुर। आशावादी हुनुहुन्छ। देशमा थोर बहुत जे भए पनि परिवर्तन चाहिँ पक्कै पनि हुन्छ भनेर आशावादी हुनुहुन्छ।
हुन्छ, जस्तो यो युवा भन्ने कुरो युवा नै हुन्छ, होइन?
हजुर।
जस्तो के हुन्छ भने युवामा अलिकति नयाँ भिजन
फेरि धेरै धेरै युवाहरू हेर्नु न होइन, पिएचडीवाला पढे लेखेका छन्, विद्वानहरू छन् नि।
सबै छन्, त्यति मात्रै होइन, जस्तो युवामा जोस हुन्छ जहाँ जस्तो अहिले तपाईँले स्पोर्टमा देख्नु पनि अब यतिखेर भनौँ न अब भोलि तपाईँ 20 वर्ष आउँदाखेरि मेरो यो जोस जाँगर पाउनुहुन्न तपाईँले, होइन?
हजुर। हजुर।
20 वर्षपछि जुन स्पोर्टमा तपाईँले मेरो जोस देख्नु भएको छ, जाँगर देख्नु भएको छ, मेरो काम देख्नु भएको छ, म 24 आवर पनि खट्न सक्छु, नो प्रब्लम, होइन?
हो।
उठेर स्ट्यान्ड बाई म काम गर्न सक्छु। र यो तपाईँको आफ्टर चाहिँ 20 इयर्स पछाडि तपाईँ यो मलाई भेट्नुभयो भनेदेखि मसँग त्यो किसिमको सायद तपाईँ जोस पाउनुहुन्न होला। त्यस कारणले राजनीति विश्राम गर्ने बेला जस्तो हाम्रो उहाँहरू नेताहरू चाहिँ जस्तो भनौँ न, उहाँहरू पुरानो नेताहरू के भन्नुभयो भनेदेखि उहाँहरू चाहिँ भनौँ न चाहिँ रोगले पनि ग्रस्त हुनुहुन्थ्यो, औषधि गर्नुपर्ने, उपचार गर्नुपर्ने, आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने, प्रेसर सुगर, उहाँ बेड रेस्ट गर्नु पर्ने बेलामा चाहिँ उहाँहरू युवा सँगसँगै दार्जिलिङ आउनुभयो, चाहिँ यसले गर्दाखेरि चाहिँ दुर्भाग्य भयो।
बिस्तारै उमेर अनुसारको बिताइरहन्छ। हजुर। प्रेसर, सुगर होइन। हजुर। त्यो नै मूर्खता हो।
र अरू उहाँहरूकोमा एउटा ऊ पनि रहेन चाहिँ भनौँ न यो विकास गर्नुपर्छ, जनता हाम्रा हुन्, जनताको पक्षमा लाग्नुपर्छ भनेको उहाँहरूमा कहिले पनि चेतना पलाएन र अन्तिम आवश्यक पनि पलाएन।
हजुर।
जब भनौँ न मत चाहिँ भनौँ न मत हाल्ने समय आइपुग्दा पनि उहाँहरूमा अझै पनि चेतना नपलाएको कारणले गर्दा यसको यो जारी रह्यो, त्यसको प्रतिफल यो भन्न चाहन्छु।
हजुर। घमण्ड अझै जारी नै थियो। हजुर।
र अहिले जतिले जित्नु भएको छ उहाँहरूलाई पनि नमात्तिन आग्रह गर्छु। र उहाँले पनि पुरानै नेताहरूको परिपाटी जस्तो उहाँले पनि आफ्नो चाहिँ देशभन्दा माथिलाई पार्टीलाई सोच्नुभयो भनेदेखि दुर्भाग्य हुन्छ।
हजुर।
अहिले पनि उहाँहरूलाई देख्छु, त्यो चाहिँ नगरिदिनु होला। जस्तो उहाँहरूको पार्टी जस्तो भन्नु कार्यालय जाँदाखेरि घन्टा बजाएर प्रवेश गर्ने चलन छ, घन्टा हल्लाको हल्लै गर्ने चलन छ, यो चाहिँ अलिकति कम गर्नु होला।
हजुर। अलिक स्टन्ट टाइपको भयो।
अब अलिक घन्टा होइन, अब चाहिँ देशको राष्ट्रिय झन्डालाई ढोगेर माटोलाई ढोगेर प्रवेश गरिदिनु होला।
हजुर। हजुर।
घन्टा बजाएको बजाइ गर्नु जरुरी पनि छैन र तपाईँको निलो खादा लाएको लाई गर्न पनि जरुरी म ठान्दिनँ।
हजुर।
त्यस कारणले सबभन्दा ठुलो कुरो राष्ट्रियतालाई, राष्ट्रलाई र जनतालाई, हाम्रो धर्मलाई, संस्कार संस्कृति सबै कुरालाई उहाँहरूले चाहिँ त्यो खालको चाहिँ लिएर जानु, अगाडि बढाउनु भनेदेखि पक्कै पनि सफल हुनुहुन्छ र जनताले उहाँहरूलाई विश्वास गर्छन्।
हजुर।
त्यो हेर्न बाँकी छ, अब थोरै दिन बाँकी छ, थोरै दिनमा चाहिँ हुन्छ।
हजुर।
र उहाँहरूले चाहिँ अब राम्रो गर्नु भनेदेखि भोलिका दिनमा पनि उहाँहरूको परिपक्व, उहाँहरूको मत फेरि पनि उहाँहरूले भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हरि सर, अब हामी अलिकति प्रसङ्ग बदलौँ होइन।
हजुर हजुर
पछिल्लो समय जुन राजनीतिक उथलपुथल होइन, एउटा राजसभाले चाहिँ एक छत्र रूपमा सुनामी जसरी आएको एउटा होइन सिटहरू होइन, त्यसले गर्दा पनि अहिले पछिल्लो समयमा कार्की आयोगले पनि प्रतिवेदन जेनजी आन्दोलनको क्रममा घटेको घटनाहरूको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ।
छ
हिजो केही नाम चलेका मिडियाहरूले पनि होइन थोर बहुत सारांशमा चाहिँ केही तथ्य भए पनि सार्वजनिक गरेका थिए।
गरेको
के छ अब यो उहाँहरूले भने जस्तै केन्द्र शर्मा ओली लगायतका केही सुरक्षा निकायका नायकहरू लगायत।
रमेश लेखकहरू यिनीहरू जेल जालान् सर, सम्भव होला?
अब यस्तो छ, अब यहाँ चाहिँ मलाई चाहिँ भनौँ न, हामी नेपालीमा चाहिँ विश्वास गर्ने बानी हराइसकेको छ।
हजुर।
फलानु जेल जान्छ होला, फलानुले सजाय पाउँछ होला, फलानु कटघरामा उभिन्छ होला भन्ने खालको त्यो नेपालीले विश्वास गर्दैनन्।
हजुर।
जस्तो जतिखेर घटना घट्यो त्यो घटना पछाडिको धेरैले त्यही भनेका थिए, यसको दोषीको गोली चलाइयो, बच्चाहरू मरे होइन, त्यो त्यस्तो भयो।
हजुर। हजुर। हजुर।
अब हाम्रो चाहिँ सम्पदाहरू जले होइन, हाम्रो सम्पत्तिहरू जले, सिंहदरबार जले होइन, संसद भवन जले, थुप्रै ठाउँ जले होइन।
हजुर। हजुर।
त्यस कारणले प्रहरीको मनोबल पनि गिरे जस्तो भयो, प्रहरी नै माथि हात उठाएर हिँड्नुपर्ने अवस्था आयो। यो खालको एकदम सुनामी, यो खालको सोध्दै परिकल्पनाभन्दा बाहिर गएको कुराहरू जब आयो नि, हो त्यति बेला चाहिँ जनताले के गरेको थियो, यसका दोषीहरू को को हुन् त, यसका दोषीहरू सबैलाई कटघरामा उभ्याएर तिनीहरूमाथि कारवाही हुन्छ भन्ने धेरै अलि अपेक्षा गरेका थिए।
हजुर। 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 हजुर।
त्यो अहिलेसम्म भएन। चुनाव आइसक्यो, चुनाव भइसक्यो, रिजल्ट पनि आइसकेको छ, कार्की आयोग बनेको छ।
हजुर।
अब कार्की आयोगले मैले बुझेअनुसार कार्की
प्रतिवेदन पनि लगभग सुशीला कार्कीको सरकारलाई बुझाइसक्यो।
बुझाइसक्यो।
हजुर।
अब यो कार्की आयोगमा चाहिँ गोली हान्ने पनि अपराधी हुन्, गोली हान्न लगाउनु पनि अपराधी हुन्, त्यसपछि फेरि सिंहदरबार जलाउनु पनि अपराधी हुन् है।
हजुर। हजुर।
फेरि सिंहदरबार जसले जलायो, जसले संसद भवन जलायो होइन, त्यो हाम्रा सम्पत्तिहरू हुन् नि त।
हजुर। हजुर। हजुर।
त्यो जेसुकै गरे पनि हामीले हेर्नै नसक्ने मुटु चिरिने गरी दनदनी आगो बल्दाखेरि त्यो निभाउनु प्रयत्न कसैले गरिएन, त्यसलाई साम्य पार्ने प्रयत्न कहीँबाट भएन होइन।
हजुर। हजुर। सबले व्यवस्था गरे।
हो, त्यस कारणले यो पनि गलत छ। त्यस कारणले कार्की आयोगमा यो दुवै पक्ष छ जस्तो मलाई लाग्छ। अब कार्की आयोगले यसलाई कसरी कारवाही गर्छ प्रतिवेदन होइन, हो सार्वजनिक नहुनुको कारण यो मिलाउनु पर्ने होला।
यो प्रतिवेदन सार्वजनिक नहुनुको कारण यो पनि हुनसक्छ। हजुर।
नेपालमा त फेरि प्रायः मिलाउने चलन छ है, एडिटिङ गर्ने चलन छ है।
एडिटिङ।
त्यस कारण यसमा को को जेल जाने हो, अब को कोलाई पठाउने हो, को कोलाई नपठाउने हो, नपठाउनेलाई एडिटिङ गरेर मिलाउनु पर्यो, अब पठाउनेलाई चाहिँ पठाइदिन्छ।
हजुर। कतिपय विश्लेषकहरूले त यसो पनि भन्छन् कि अहिले रासोपाबाटै विजय हासिल गर्नुभएको केही सभासदहरू पनि होइन यसमा संलग्न छन्, कार्की आयोगको प्रतिवेदनमा चाहिँ उहाँहरूको नाम उल्लेख छ भन्ने खालको कुरा आएको छ क्या हरि सर?
यो होइन, जस्तो यो एउटा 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 कुरो गर्छ भने तपाईँको मनले मान्छ कि मान्दैन, मेरो चाहिँ मनले मान्दैन।
हजुर।
किनभनेदेखि त्यो मेरो सिंहदरबार जलिरहँदाखेरि, मेरो देश जलिरहँदाखेरि, मेरो देश खरानी भइराख्दाखेरि वाह वाह जल्यो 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 वाह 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 भनेर ताली बजाउन मेरो आत्माले चाहिँ मान्दैन।
हजुर। हजुर।
म चाहिँ रुन्छु। त्यो मेरो सम्पत्ति हो, सिंहदरबार मेरो सम्पत्ति हो होइन, संसद भवन पनि मेरो सम्पत्ति हो।
हजुर।
भलै होला त्यहाँ बस्ने मान्छेहरू गलत थियो होलान्, संसदभित्र बस्ने मान्छे गलत थियो होलान्, सिंहदरबारभित्र बस्ने मान्छेहरू गलत थियो होलान्, तर त्यो मेरो सम्पत्तिमाथि जुन आगो लाग्यो, मेरो इतिहासमाथि आगो लाग्यो, त्यो मेरो सिंहदरबार गलत थिएन, संसद भवन गलत थिएन, जति पनि थियो नि त्यो गलत थिएन।
तर त्यो भौतिक संरचनाको त के दोष? हजुर। इतिहास हो त्यो। हजुर।
त्यस कारणले जहिले पनि हेर्नुहोस् होइन, जस्तो पार्टीलाई भन्छ नि, पार्टी गलत होइन, पार्टी चलाउने मान्छे गलत हो नि त होइन। हो, त्यस कारणले त्यो जलिराख्दाखेरि वाह वाह गर्ने जति मान्छेहरू हुनुहुन्छ, प्रहरीको बन्दुक नै खोज्नु भएको छ उहाँहरूले, ती पनि गलत होलान्।
हजुर।
सिंहदरबार आगो लाउँदा रमाएर हाँस्नु भएको छ, उफ्रिनु भएको छ, रमाउनु भएको छ, गीत गाउनु भएको छ, त्यो पनि गलत थियो होला होइन।
हजुर।
त्यस कारणले यो चाहिँ म चाहिँ भन्छु, यो कार्की आयोगले जति पनि दोषी छन्, चाहे जोसुकै होस्, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गरोस्।
हजुर। त्यही त हरि सर, यो जस्तो कि कार्की आयोगले तयार पारेको।